ए भन्नाले खकर त्यही भएर निकाल्नु
यति लामो पाइप घुसार्नु पर्छ माथिको।
ए
अस्पतालमा ढलिरहेको अर्धमृत शरीरसँग 9 वर्षीय छोरी हप्ता महिना दिनको भेट्न आएर भावविहीन हुँदै आमाको मुख हेर्नुको सिवाय केही पनि रहँदैन। चेली तामाङको यो दर्दनाक पीडा छँदैछ। उनकी छोरी हप्ता र महिना पछि आफ्नो स्कुल छुट्टी हुन बित्तिकै आएर छेउमा आएर मुख टोलाउनुको सिवाय केही पनि रहँदैन। चेली तामाङ बोल्न नै सक्ने अवस्था छैन, उनको सासको इसाराबाट बुझ्ने अवस्था छ।
नानु आएको अनि सबै चिन्नुहुन्छ मान्छे पनि, त्यो बोली मात्रै नआएको है। ए
साँच्चीकै बाइक दुर्घटनाले कोमामा पुर्याएको दर्दनाक र कारुणिक दृश्यले त कसको मन रुँदैन होला। अहिले उनी सामु मृत्यु बाहेक केही पनि छैन, उनको बाँच्ने त आशा नै छैन।
को स्नेह पाउने बेला कति पीडा हुन्छ आफैलाई कल्पना गर्नुहोस् त एकपटक। साँच्चीकै एउटा बच्चाले 6-7 वर्षदेखि 12-15 वर्ष हुन्जेलसम्म कति स्नेह पाउँछन्, एउटा आमाले कति माया दिनुहुन्छ सोच्नुहोस् त। पल तडपिएका जिउँदो लासभन्दा फरक नपर्ने अथवा हामीले सम्भवतः यो रिपोर्ट तपाईँहरूलाई फेरि पनि प्रसारण गरिरहेका छौँ। तसर्थ जिउँदो लास भनेर हामीले संज्ञा दिइराख्दा हामीलाई आत्मैबाट आउँछ कि यति ग्लानि फिल हुन्छ कि तपाईँको घरमा रहेका चेली चेलीलाई दाँजेर हेर्दा अथवा हाम्रो घरमा भएका दिदी बहिनीलाई दाँजेर हेरौँ त कति ठुलो पीडा होला। चेली तामाङको जीवनमा आज आइलागेको यो वज्रपातमा हामीले धेरै समयदेखि फलोअप पनि गरिरहेका छौँ। तसर्थ आज हामी आइपुगेका छौँ। उनकी 9 वर्षकी छोरी छिन् भनेर हामीले केही समय अगाडि देखाएका थियौँ। पल पल तडपिएकी एउटी आमाको साथमा महिनाको हप्ताको एकचोटि भेट्न आउने आज छोरी साथमा छिन्। रोइ कराई गरेर आँखा नै सुनिएका, आँखाबाट आँसु झर्दा झर्दा आँखाको जुन नजर नै गुमाउनसम्म पुगेका बसन्त कुमार साई हामीसँग हुनुहुन्छ भने आज हामी यो ट्रामा सेन्टरमा आएर तपाईँ समक्ष उपस्थित भएका छौँ। साँच्चीकै जो अपराध गर्ने व्यक्ति अभिषेक केसी अथवा त्यो बाइकका धनी भनिएका व्यक्ति अस्ट्रेलियामा छन् भन्ने सुनिएको छ भने जो सुजन पन्थी अथवा जुन व्यक्तिले सडकमै ढालेर फरार भएका थिए, केही समय पश्चात उनलाई महानगरीय प्रहरी बेत बानेश्वरमा बोलाएर सहमति बनाइयो, तर ती व्यक्ति अहिले फरार छन् र ती आवाज हामी बुलन्द रूपमा उठाइरहेका छौँ। जसले सडकमा लिएर न्याय मागिरहेका छन्, जसलाई पैसा होइन आज न्याय चाहिएको छ, ती व्यक्तिको आवाज तपाईँहरूसमक्ष लिएर आइपुगेका छौँ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ जो बसन्त कुमार साई दुर्घटनाको समय प्रवासमा हुनुहुन्थ्यो भने उहाँकी छोरी साथमै हुनुहुन्थ्यो। उहाँले थाहा पाए जतिको कुराहरू बोल्नुहुनेछ। तसर्थ अपराध गर्ने व्यक्तिलाई कानुनी कटघराभित्र अथवा सामान्य निकायसम्म पुर्याउने जिम्मा तपाईँ हाम्रो हुनेछ। हामी उहाँहरूसँग कुरा गर्न चाहन्छौँ। यति बेला हामी कुरा गर्न चाहन्छौँ बसन्त कुमार साई र उहाँकी छोरी 9 वर्षकी छोरी पनि हुनुहुन्छ। साँच्चीकै अर्धमृत शरीर सडकमा अथवा अस्पतालको शय्यामा ढालेर उहाँहरूसँग हामीले सोध्ने क्वेसन त हामीसँग केही पनि रहँदैनन्। तसर्थ हामी उहाँको लागि अथवा ती अपराध गर्ने व्यक्तिलाई सम्बन्धित निकायसम्म ल्याएर उभ्याउनको लागि हामी यो आवाज तपाईँसम्म चाहिँ पुर्याइरहेका छौँ। तपाईँले पनि हामीलाई साथ दिनुहुनेछ, यो हामी अपेक्षा गर्न चाहन्छौँ। तपाईँको नाम चाहिँ?
मेरो नाम आलिया शाह हो।
आज फेरि पनि तपाईँले सडकमा न्यायको लागि पुग्नु भएको थियो। सडकमा फेरि तपाईँले जुन आवाज लिएर पुग्नु भएको थियो, तर फेरि आज यही ट्रामा सेन्टरको बेडमा लिएर भेन्टिलेटरको सास बिना हामीसँग विकल्प केही पनि छैन। तर यो बिचमा ती अपराध गर्ने व्यक्तिका आफन्तले फोन गरे पनि भन्नुभयो, के सम्पर्क आएकै छन् ती व्यक्तिहरू?
सालोलाई चाहिँ फोन गर्नुभएको रहेछ उहाँले, अनि ठिकै छ म आउँछु भनेर भन्नुभएको रहेछ। जुन हामीले अस्तिको घटना जुन प्रहरी चौकीमा म न्याय माग्न बाटोमा लिएर गएको थिएँ, माग्नुभन्दा पनि मैले अब मेरो विकल्प भनेको चाहिँ मैले अब त्यहीँ नै छोड्नुपर्ने थियो, तर मैले त्यही पुलिसले एकचोटिको लागि भनेर मैले लिएर आएको पनि हो। खास मैले त्यहीँ छोड्छु र म आफू के गरी उनीहरूले मार्न पाउँदैन थाहा छँदैछ, अनि त्यस्तो कानुनै छैन। किनभने ट्रमा सेन्टरमा यस्तो लावारिसहरू कति आउँछ। आज पनि यहाँ ट्रमा सेन्टरमा दुईजना लावारिस यहीँ पाँचौँ तलामा छ। उसलाई खाने दिनेदेखि लिएर उसको दिशा पिसाब म आफै पनि स्वयं म मेरो ड्युटीमा म आफैले नै गर्छु भने यहाँ बस्ने अब दिदीबहिनीहरूले पनि अब भनौँ न सरसफाइ गर्ने दिदीबहिनीहरूले पनि त्यो अवस्था देखिरहनु भएको छ। अहिले उहाँहरूलाई सोद्धा पनि थाहा हुन्छ आफ्नो बाउ आमा कोही नभएको एउटा कहाँ ठोकेर कहाँ बसेको पुलिसहरूले लिएर आउँदाखेरि यही पानतलामा अहिले दुईजना पनि छ। हजुरहरूले देख्न हेर्न चाहनुहुन्छ।
म देखाउन पनि सक्छु। अनि यहीँ बस्ने दिदीबहिनीहरू, सरसफाइ गर्ने दिदीबहिनीहरूले नै उहाँलाई खानासाना खुवाउनेदेखि लिएर उसको दिसा पिसाब सबै गर्छ हस्पिटलले। यो ट्रमा सेन्टरले चाहिँ यस्तो काम गर्छ। र मलाई म यहाँ सेक्युरिटी हुनुभन्दा अगाडि नै मलाई उहाँले फ्री बेडमा पनि दिनुभएको थियो। यो पहिला सुरु मैले काम गरेको भएको हुनाले सायद यो दिनुभएको होला होइन, आफ्नो ठाउँमा चाहिँ कसरी दिनुभयो के गर्नुभयो भनेर। अनि खानेकुराहरू हरेक चिज बिरामीलाई पनि दिनुहुन्छ। यहाँको सिस्टरदेखि लिएर इन्चार्ज म्यामदेखि आइसियुको इन्चार्ज म्यामदेखि लिएर हरेक चिजले दिनुहुन्छ मलाई। बिरामीको लागि ल खा भनेर मलाई चाहिँ दिनुहुन्छ उहाँले। अनि सिस्टरहरूले पनि प्रायः सबैले माया गर्नुहुन्छ। कुनै चाडपर्व आउँदा म 24 घन्टा यहीँ बस्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ उहाँले पनि दिनुहुन्छ।
तपाईँ आफै पनि सुरक्षा गार्डको काम गरिरहनु भएको छ अथवा बेलुका 5 बजीभन्दा पछाडि काम पनि गर्नुहुन्छ अथवा ड्युटी पनि गर्नुहुन्छ होइन? त्यो बजेको टाइम अथवा बिचमा अप्ठ्यारो अथवा केही गाह्रो भएको खण्डमा चाहिँ आएर स्याहार सुसार गर्नुहुन्छ होइन?
हजुर, म चाहिँ अब जस्तो अब एउटा आमाले जसरी जुन एउटा बच्चालाई जसरी स्याहार सुसार गरेर बस्थ्यो त्यसै गरी नै आज मैले त्यसै गरी नै स्याहार सुसार गरेर नै बसिरहेको छु अहिलेसम्म। उसलाई नुहाइ धुवाइदेखि लिएर बच्चालाई जहाँसुकै पानी हाल्नुहुन्छ भने उसलाई त्यति साह्रो पानी हाल्न पनि हुँदैन, किनकि उसको कानमा यता पछाडितिरहरू घाउ बेडसोहरू निस्केको हुनाले उसलाई त्यतिसम्म गर्न मिल्दैन। साबुनहरू प्रायः युज गर्न मिल्दैन। त्यही तातो पानी तताएर जिउहरू पुसपास गरेर तेल सेल लगाउनेहरूदेखि लिएर उसको जिउमा मालिस गर्नेदेखि लिएर यो चाहिँ काम चाहिँ गर्नुपर्छ।
अब जो अभिषेक केसी उनको साधन थियो अथवा बाइक थियो, सुजन पन्थी जसले ड्राइभिङ गरिरहेको थियो अथवा जसले चलाएर जो व्यक्तिले जो चेली तामाङको शरीरलाई आज यस कोमासम्म पुर्याएका छन् होइन, सुजन पन्थीका बुवाले तपाईँलाई हिजो मात्रै कल गरे अथवा तपाईँले सञ्चार माध्यममा र सडकमा पुगिसकेपछि थाहा भए पश्चात तपाईँलाई कल गरे भन्ने पनि सुनियो, के भने ती बुवाले चाहिँ?
यथार्थ कुरा उहाँले के भन्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
सालालाई मात्रै
उहाँले सालालाई फोन गर्नुभएछ, सालाले चाहिँ मलाई भेनाजु तपाईँले चाहिँ म उहाँले भेट्न आउँछु भनेको छ, म एकचोटि जसरी भए पनि त्यहाँ भेट्न आउँछु, म भेट्छु भनेर चाहिँ सालासँग कुरा गरेर चाहिँ म भेनाजुसँग चाहिँ कुरा गर्दिनँ भन्नुभएको रहेछ। त्यो चाहिँ उसले कसरी भन्छ भन्दाखेरि सालोको दिदी उसले उहाँ भने उहाँलाई मात्रै होइन, न्याय माग्ने सालोलाई होइन, मैले न्याय माग्नुपर्छ, स्वास्नी मेरो हो। सालोको त एउटा भनौँ न अब ऊ बसुन्जेल उसको दिदी भयो भने आखिर म नत्र ऊ आएर नि त बस्नु सक्थ्यो, मेरो सालो आएर बस्नु सक्थ्यो भने आखिर सालोले नगरेको होइन, सालोले गरेको छ। भान्जीलाईदेखि लिएर उसलाई भनौँ न अब आउने बेलामा फालफुलदेखि लिएर हरेक चिजहरू अहिले यिनै चिनी चियापत्तीहरू उहाँले नै लिएर आइदिनुहुन्छ। फोन गर्ने बित्तिकै मलाई यस्तो चिज लिएर आयो भने ल्याइदिनुहुन्छ। उहाँलाई फोन गर्ने न्याय मलाई चाहिएको छ, मलाई सम्पर्क गर्नु पर्यो उहाँले, किनभने मान्छे त मेरो हो नि।
तपाईँले सम्पर्क गर्नुभयो।
आखिर जिन्दगी काट्ने त मेरो सालोसँग होइन, जिन्दगी काट्ने उसले त मसँग, उसले मसँग हरेक चिज मैले घरको उसले आमा बाउ भनौँ न हरेक आफ्नो फ्यामिली त्यागेर मसँग आएको हो नि। भनेपछि मैले आज यसरी राखिँदा पनि म यसरी बस्दा पनि, किनकि उसले संसार त्यागेर मसँग आइसकेपछि उसलाई मैले चटक्क छोड म पनि त सक्थेँ। यहाँ मैले कति प्रायः देखेकी पनि छु भने मैले भोगेकै पनि छु। यहाँ कसैको जन्मदिने आमा बाउलाई पनि एकचोटि अपरेसन गरी हेर, डक्टर कुनै पनि डक्टरले ग्यारेन्टी दिँदैन। एउटा अपरेसन गर्ने बेलामा आफू जिम्मेवारी र सिग्नेचर गर्नुपर्छ, तिमीले यदि तलमाथि भइदियो भनेदेखि हामी जिम्मेवारी छैन भने हामीले सिग्नेचर गर्नुपर्छ। त्यस्तोमा एकचोटि गर भन्दा त ग्यारेन्टी दिनुहुन्छ भने म गर्छु नत्र म गर्दिनँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यसै हामी ग्यारेन्टी दिनु त्यसपछि म लान्छु भनेर कति प्रायः मैले देखेकी पनि छु। यहाँ कति प्रायः कुर्न पनि मान्छेहरू हतपत यहाँ बस्दैन। उसलाई 2 महिना 3 महिना बसेपछि ओ यो हस्पिटल यस्तो गाह्रो भयो उस्तो गाह्रो भयो दुनियाँ। म आज 3 वर्ष पुरा गरेर 4 वर्षमा टेक्दा पनि कि मलाई गाह्रो भएको छैन होला, कि म चाहिँ मान्छे नै होइन होला। म यसो भन्छु, एउटा कुरा के भन्छु भने यदि प्रहरी प्रशासन सबै चिज छ, गरिब दुखी लागि सबैको लड्छ भनेदेखि मलाई एउटै प्रश्न भन्नुहोस्, यदि गल्ती मैले अरूलाई गर्छु भने उसको परिवारले सजाय भोग्ने हो या गल्ती चाहिँ आफूले भोग्नुपर्ने हो? जसले गल्ती गर्यो उसले भोग्नुपर्ने हो कि या जो पीडित छ उसैले भोग्नुपर्ने हो? बस मलाई यदि न्याय नै छैन भने यसको प्रश्न मलाई दिनुहोस्, म आफ्नो जे हरेक चिज गरेर भए पनि म बस्न सक्छु। किनभने मलाई यहाँ चप्पल बोक्न पनि आउँछ, मैले चप्पल पनि बोकेकी छु। एउटा डाइपर किन्नुको लागि मैले चप्पल प्रयोग गरेको छु यहाँ ड्युटी नहुँदाखेरि। आज म ड्युटी छु, धेरै थोर मलाई सहयोग मिलेको छ। ट्रमा सेन्टरले ट्रमा सेन्टर चाहिँ मेरो लागि भगवानै हो, किनकि सायद अरूलाई जस्तो गरेको छैन, किन मलाई धेरै नै माया गर्नुहुन्छ, निक्लेर जा पनि भनौँ न। तर राजीव झा डक्टरले चाहिँ जसले मलाई नर्विकमा 42 दिनसम्म थन्काएर राखिदिएर ट्रमा सेन्टर ल्याइदिनु भयो, उहाँले मात्रै प्रयोग गर्नुहुन्छ कि त्यो अब यत्रो भेन्टिलेसन आइसक्यो लिएर जा भनेर। म लिएर कहाँ जान सक्छु? मलाई कोठापाल कसैले पनि दिँदैन। म अहिले
तर डाक्टर राजीव झाको कुरा आइरहेछ नि, जस्तो कि तपाईँले उहाँ त यहाँ पनि काम गर्नुहुनेछ, प्राइभेट हिसाबले त खर्चको हिसाबले त नर्भिक भन्दा पनि तपाईँलाई त सहज त यहाँ पनि हुन्थ्यो होला। केही समय उहाँले त्यता राखेर पछि अन्तिममा चाहिँ यता ल्याउनु भएको होइन?
हजुर, त्यहाँ 42 दिनसम्म नर्भिकमा राखिदिएर अनि पैसा कसले तिर्छ भन्दाखेरि चाहिँ अनि कसले तिरेको छ भनेर प्रश्न डक्टरले यही प्रश्न भन्नुभयो। अनि सर पैसा त मैले तिरेको छ, उहाँले पनि तिरेको छ, तर उहाँसँग छैन भन्नुभयो, तिमीहरू तिर्दै गर भन्नुभयो। भन्दाखेरि चाहिँ मैले 2 दिन ग्याप राखेको थियो त्यहाँ पैसा मसँग नभएर। अनि पछि ठिकै छ, त्यसो भए तिमी मलाई ट्रमा सेन्टर देखाएको पनि थिएन, मलाई खास त पहिला सुरुमा मलाई वीर हस्पिटल देखाउनु भयो, आखिरी ल्याएर चाहिँ एम्बुलेन्समा मलाई ट्रमा सेन्टरमा झारिदिनु भयो। र ट्रमा सेन्टरमा 6 महिना या 1 वर्ष समथिङ मैले ट्रमा सेन्टरको आइसियुमा राखेँ। आइसियुमा राख्दाखेरि यहाँ आइसियुको बिरामीलाई मलाई मात्रै होइन, यहाँ आइसियुमा राख्ने बिरामीहरू को को हुनुहुन्छ म हजुरलाई देखाउन सक्छु। उहाँलाई सोध्नुहोस् कि औषधि कति किन्नुपर्छ भनेर। आइसियुमा राख्नु भनेको आज अहिले एकछिन भोलि पर्सि 3 महिना 4 महिना जतिसम्म पनि बिरामी डेड हुनसक्छ। त्यो जुन भेन्टिलेसनमा भएको बिरामी कुनै उनै छैन, त्यसको बाँच्ने कल्पना त धेरै टाढोको कुरा हो, सोच्न पनि सक्दैन कि त्यो बिरामीको अवस्था कस्तो हुन्छ होला भनेर। त्यो उता मृत्युको मुखमा कुरेर बसिरहेको छ। आज 3 वर्ष अवधि पुगेर 4 वर्षमा भनौँ एउटा आधी शरीर उसको मरिसकेको छ। मैले उसलाई कति गाह्रो हुन्छ भने एउटा खुट्टा खामचाङ खुम्चुङ गरेर बस्नु सक्दाखेरि पनि त्यो खुट्टा तन्किँदैन, त्यसमा मलाई डाइपर फेर्न कति गाह्रो हुन्छ भन्ने कुरो त मैले भोगेकै छु, उसले भोगेको छैन। पीडा त उसले मैले भन्दा धेरै भोगेको छ, किनकि ऊ जहिले पनि मर्ने कुरा भन्दा गर्दैन। यहाँ बस्ने योभन्दा मलाई 1 वर्ष अगाडिको कुरा हो, मैले यहाँ बस्दाखेरि मैले बिरामी स्याहार सुसार गरेदेखि मलाई केटी शुद्ध पनि दिनु आएको थियो, तिमी अर्को बिहा गर, यसरी बस्दिन भने तिमी किन यसरी राख्छौ भन्ने यो प्रश्न पनि निस्केको थियो। तर होइन, किनकि मैले अर्को बिहा गर्नु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो, किनकि मेरो साथमा ऊ त रहला या नरहला, कमसेकम मेरो एउटा छोरी त मलाई उसले दिएर जान्छ नि, उसले पक्कै पनि छोरी सँगै लिएर जाँदैन होला भन्ने धारणा नि मैले यहाँसम्म मैले न्याय माग्नलाई मसँग केही विकल्प नभएपछि मैले न्याय माग्नु मात्रै खोजेँ, अरू केही होइन। बाँकी छोरीसँगै एकचोटि सानो कुरा गरिदिनुहोस्।
आज बसन्तका आँखामा त आँसु कति बगे भन्ने कुरा हामीले सामान्य शाब्दिक अर्थमा व्याख्या विश्लेषण नै गर्न सक्दैनौँ। म छोरीसँग जान्छु। आज छोरी आमालाई भेट्न 1-2 हप्ता पश्चात, हप्तै अब शनिबार भएको दिन अथवा उनले पढ्दै गर्दा पनि आउने गर्छिन्। अलिकति पहिलाको कुराहरू जान्छु। बाबा विदेशमा हुनुहुन्थ्यो होइन, तिमीलाई के भनेर बाहिर निस्किनु भएको थियो? कति समयपछि थाहा पायो मम्मी दुर्घटनामा पर्नुभयो भन्ने कुरा? कति समयपछि थाहा पायो?
बाबा आएपछि म त थाहा भएको थियो मलाई।
तिमीलाई दुर्घटना भएको दिन के भनियो? त्यो दिन एक्सिडेन्ट भएको दिन के पनि थाहा भएन।
मलाई थाहा थिएन त्यति बेला।
मम्मी कहाँ जानुभयो भन्ने लागेन?
गाउँ जानुभयो भन्दै हुन्थ्यो मामाले।
मामाहरूले मम्मी गाउँ जानुभएको छ भनेर भन्नुभयो। अनि तपाईँ पछि हस्पिटलमा बाबा आइसकेपछि जानुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला यस्तै अवस्था थियो।
यस्तै थियो। शनिबार मात्रै भेट्न आउनुहुन्छ यहाँ मम्मीले?
शनिबार पनि भेट्न आउँछु, कहिलेकाहीँ छुट्टी भयो भने पनि म मामुलाई भेट्न आउँछु।
मम्मी त अहिले बोल्न पनि सक्नुहुन्न, सासले मात्रै भब गर्नुहुन्छ, बुझ्नुहुन्छ बोलेको?
बुझ्छु अलिअलि।
अलिअलि बुझ्नुहुन्छ। बाबा रोइराख्नुहुन्छ, मम्मीको यो अवस्था छ, तपाईँ त यहाँ आइराख्नुहुन्छ, अनि कोसँग बसिरहनु भएको छ?
अहिले म सानीमा।
साँच्चै बच्चालाई यस्तो दुःखमा कोट्याएर मन मस्तिष्कलाई हल्लाउने प्रयास गर्नु भनेको हाम्रो अभिशाप पनि हो। यो मैले बच्चासँग यति धेरै इन्क्वायरीको विषय रूपमा के भएको थियो भन्ने कुरालाई म कोट्याउन चाहदिनँ। आज हामीले यही विषयमा कुरा गरिरहेको छौँ, यही मानेमा कुरा गरिरहेको छौँ। अपराध गर्नेका व्यक्तिका परिवारले फोन गरे अथवा सम्पर्क गरे भने पश्चात फेरि पनि हामी ट्रामा सेन्टरबाट तपाईँसँग चाहिँ केही कुरा लिएर आएका छौँ। केही कुराहरू उहाँले पनि राख्नुहुन्छ, केही कुराहरू आज हाम्रो तर्फबाट पनि राख्नेछौँ। बसन्त दाई, तपाईँको आँखामा त आँसु भन्ने कुरा सकिएको छ, आज तपाईँको आँखामा आँसु नै झर्दैन, ती आँसु सकिसकेका छन्। मात्रै तपाईँलाई थाहा छ जीवन भनेको के हो भन्ने कुरा। यो जीवन अथवा यो पीडा कसैलाई पनि थाहा छैन। तर अबको चाहना प्रहरी प्रशासनमा पनि पुगेर आउनुभयो। चेली दिदीको चाहना यति मात्रै छ कि त दुर्घटना भएको ठाउँमा लिएर छोडिदिनुहोस् कि त प्रहरी चौकीको अगाडि लिएर छोडिदिनुहोस्, म त्यहीँ मर्न चाहन्छु भन्नुहुन्छ। तर तपाईँलाई छोड्न भने गाह्रो भइरहेछ होइन? तपाईँको चाहना चाहिँ के हो त?
यस्तो मैले चाहना चाहिँ अब भनौँ न, अब छोरी 9 वर्षको भइहाल्यो, अब उसले पनि अब जसले पढाए पनि जे गरे पनि मेरो सालाहरूले सालीहरूले जुन आफ्नो दिदी यस्तो अवस्थामा राखेर यस्तो अवस्थामा म बस्नु परेको छ, यसरी चाहिँ उसले भान्जीहरू पढाइराखेको छ, त्यो उसको एउटा कर्तव्य पनि थियो। उसको भनौँ न उसले अब मैले केही गर्न सकेँ, भेनाजुले केही गर्नु सकेन भने त अब परिवारले नै गर्नुपर्ने हुन्छ। अब भनौँ मेरो दाजुभाइ दिदीबहिनीले पनि म राख्छु नि त भनेर नि यो कुरा निस्केको थियो। म चाहिँ तेरो छोरीहरू म पढाइदिन्छु, मैले जस्तो खान्छ त्यस्तै दिन्छु, म त केही तलमाथि मेरो आफ्नै एउटा सन्तान जस्तो गरी राख्छु पनि यो कुरा भन्नुभएको थियो। अनि मलाई भनेपछि सालोले अहिलेसम्म यत्रोसम्म राखिरहेको पनि मैले किन चाहिँ त्यहाँबाट ल्याउनु भनेर चाहिँ मैले त्यही नै राखेको हो। एउटा विदेशी दिदी आउनुभएको थियो, बुढो चाहिँ विदेशको, यहाँ नेपाली चाहिँ यहीँको नेपाली दिदी हो। उहाँले चाहिँ ठिकै छ, हामी तिमीलाई कि म उसको चाहिँ म कि विदेशै लान्छु कि म एउटा होस्टेल आएर पढाइदिन्छु भनेर भन्नुभएको थियो। अहिले सम्पर्कमा हुनुहुन्न, उहाँको मसँग नम्बर छ। बेला बेला म कहिलेकाहीँ आकाल चुकुल फोन गरिरहन्छु। अनि यसमा पढाइरहँदा हुन्छ मलाई यत्तिकै लाग्छ, किनभने जसले अब भनौँ न मैले जतिवटा लिएर आए पनि आखिर मेरो स्वास्नी हुन्छ भने मैले आमा गुमाउनेको पीडा र बाउ गुमाउनेको पीडा सायद यो कसैले गुमाएको छ भने मात्रै अनुभव हुन्छ कस्तो पीडा हुन्छ भनेर। ल्याउन त मान्छेले दुईवटा तिनवटा पनि ल्याइराखेका छन्, नल्याएको होइन। कतिको विदेश जाँदाखेरि स्वास्नी पहिलो यदि मैले भनौँ न म त्यति 4 वर्ष विदेशबाट नेपाल आउँदाखेरि यति जो कोही विदेशमा बस्ने नेपाली दाजुभाइ नेपाल आउँछ भने उसको परिवार लिन आउँदा कति खुसी हुन्छ भनेको त सायद मैले यो पहिला पनि भनेको छु, यो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै थाहा होला उहाँको परिवार आफ्नो छोरा भनौँ बुढी सँगै साथमा एयरपोर्ट लिन जाँदा। तर मलाई एयरपोर्ट लिन जाने बेला छोरी र बिचरा साली मात्रै आयो, अरू कोही पनि आएन लिनलाई। म त्यतिखेर 2 घन्टा मात्रै सालीको कोठामा बसेर मैले मेरो छोरीको अनुहार पनि हेर्न पाएन। पछि एयरपोर्टमा त्यतिखेर आएर म बेहोसमा आएको थिएँ, मलाई केही पनि थाहा थिएन म कतिखेर पुगौला र मैले आफ्नो बुढीप्रति मात्रै ध्यान गएको थियो। र मैले आज यो अवस्थामा राख्नु नै मेरो छोरीको लागि भए पनि ऊ बाँच्नुपर्छ भन्न चाहन्छु, किनकि मेरो लागि ऊ नबाँचे पनि कमसेकम छोरीको लागि भए पनि बाँचिदियोस्। मैले अर्को स्वास्नी ल्याउँछु, मेरो स्वास्नी त पर्छ, तर मेरो छोरीको त्यस्तै आमा त मैले अवश्य पनि पाउँदिनँ। कुनै पनि हालतमा म तिम्रो छोरीसँग यसरी स्याहार सुसार गरेर बस्छु, म तिम्रो बुढी यति रहन्जेलसम्म म यति याद गरेर बस्छु भने सायद यो संसारमा नारी कुनै पनि छैन होला। उसलाई यदि मैले पाएछु भने पनि संसारमा मलाई यति धिक्कार नै छ, मेरो बुढीले ऊ मरेर गए पनि, किनभने उसको दुश्मन भनेकै एउटा सौतै हुन्छ। त्यो भएको हुनाले म चाहदिनँ ऊ मेरो छोरी ठुलो हुन्जेलसम्म मैले पढाउन उसलाई मिठो खाना दिन नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तर यदि मेरो छोरी ठुलो हुने जेलसम्म 16-17 वर्ष लाग्ने जेलसम्म यत्तिकै भएर बाँच्न र बाँच्न अधिकार चाहिँ मलाई दिनुहोस् भन्न चाहन्छु। उहाँसँग म केही माग्दिनँ, म केही मलाई पैसा ल्याऊ पनि भन्दिनँ, सक्नुहुन्छ पैसाले सहयोग गर्नुहोस्, उहाँले सहयोग गर्नुपर्छ, मलाई अरूबाट होइन। मैले विदेशमा कति नेपालीहरू विदेशमा जान्छ भने म त्यो कति 3 महिना त म पनि विदेशमा रोएर बसेको, भाषा जान्दैन थिएँ, इङ्ग्लिस त्यति साह्रो राम्रो आउँदैन भनेपछि उसले न गाली गरेको हो, न कुट्छु भनेको, न मार्छु भनेको भनेर तडपी तडपी काम गरेर बसेको पैसा आखिर उसले स्वास्नी भयो, उसले पनि त छोडेर जान्थ्यो होला, पैसा खाएको लिएर जान्थ्यो होला, मेरो लागि भएर पनि त ऊ यसरी कुरेर बस्यो। त्यही भएर पनि म अर्को बिहे गर्न कल्पना र सोच्न पनि सक्दिनँ। मेरो छोरी ठुलो हुन्जेलसम्म यसरी नै राख्न चाहन्छु।
ती अपराध गर्ने व्यक्तिप्रति तपाईँको राय चाहिँ के हो? ती व्यक्तिहरू आइदियो सम्पर्कमा भन्ने हो, तपाईँले ती व्यक्तिलाई तपाईँले पैसै दिनुपर्छ भनेर त अझसम्म पनि भन्नुभएको छैन तपाईँले, होइन? ती व्यक्तिहरू सम्पर्क आइदियोस् भन्ने मात्रै नै हो तपाईँको, होइन?
हजुर, उहाँ सम्पर्कमा आइदियोस्, मलाई मेरो बुढीको दुखाइ मलाई कम गरिदियोस् र उसले मसँग पैसा छैन तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु भन्दाखेरि पनि उसले दिउँसो आएर बस्थ्यो, रातिको कुर्ने काम म गर्छु, आखिर मेरो स्वास्नी हो, दिउँसोभरि काम गरेर आएर बेलुका म आएर म आफै कुरेर बस्छु। तर गाह्रो हुनु दिनु भएन, मार्नु दिनु भएन, उसलाई होला रिस उठ्ने, उसले त्यो सोच्नु पनि भएन, उसले त्यो कल्पना सोच गर्ने ठिकै छ, म गल्तीको सजाय चाहिँ उसले पाउनुपर्छ भने उसले यहाँ आएर बसिदियोस्, होइन भनेदेखि उसले म यो गर्न सक्दिनँ, म केही गरिदिन्छु तिमीहरू भनेर हामी तिनजनालाई, मैले अर्को बिहा गरेँ भने पनि मेरो बालबच्चाको लागि अर्को बिहाको लागि होइन, मलाई हामी तिनजनालाई एउटा केही न्याय दिनुहोस्, बास त्यति मात्रै हो।
त्यो पनि नसोचौँ हामी पनि।
एउटा बाँच्ने आधार र बाँच्ने एउटा भनौँ न घाँस बाँस कपासदेखि लिएर हरेक चिज दिनुहोस्।
ठिक छ त, हामी तपाईँलाई यो पीडामा थपिएका मलमलाई अझै पनि त्यसमा धेरै त्यो पीडा पनि कोट्याउन चाहँदैनौँ। त्यो सहमतिको आधारमा छ नि, 10 लाखको कुरा छ र छोरीलाई जीवनभर पढाइदिने कुरा छ। यदि उहाँहरू आएर यो सहमतिलाई पनि अझै पनि गर्ने पूर्ण रूप दिएर, कागजी रूपमा पूर्ण रूप दिएर उहाँहरू सम्पर्कमै जानुभयो भने पनि त ठिक छ नि त।
यदि पहिलाकै सहमतिलाई मानौँ भने
ठिक छ, त्यो पनि अब उहाँले अब छोरी पढाइदिनुदेखि लिएर औषधिहरू खर्च लाग्छ भने पनि त्यो पनि ठुलै कुरा हो, म होइन भन्दिनँ,
त्यही त पहिला भएको सहमतिलाई हामीले तोड्ने कुरा पनि त भयो।
भएन, किनभने मैले जस्तो कागज गरेको छ त्यो होइन, ठिकै छ, त्यो 10 लाख नदियोस् मलाई, मर्ने बेला ऊ मरे जान्छ त्यो 10 लाख पनि चाहिएन, त्यो म क्यान्सल गर भने पनि गरिदिन्छु, तर ऊ बाँचुन्जेल मेरो छोरीलाई मेरो बुढीलाई चाहिँ दुःखै हुनु भएन। उसलाई मेरो छोरी जो कोहीलाई पनि एउटा हजुरहरू पनि बच्चा भएकै व्यक्तिहरूलाई एउटा बच्चालाई सानो बिरामी हुँदा पनि रुँदाखेरि पनि त्यो पीडा चाहिँ बाउलाई होस् भन्न चाहन्छु। जुनसुकै बाउले पनि सोध्छ, जसको आमा बाउले चाहिँ बच्चा पाएको छ भने छोरी या छोरा जो जे पाए पनि उसलाई दुखाइ छ भने उसले बोल्नु नसक्दाखेरि त्यो दुखाइ मलाई भइदियो हुन्थ्यो, यो किन रोयो होला यसरी भन्ने कुरो चाहिँ बाबुआमा भएपछि मात्रै त्यो चाहिँ थाहा।
छोरी त त्यति बेला 6 वर्षको मात्रै नै हुनुहुन्थ्यो होइन, केही बुझ्ने अवस्थामा हुनुहुन्थ्यो। अब त उहाँ पनि बुझ्ने अवस्था पनि भइसक्यो। ताकि तपाईँले चाहेको के थियो भने मेरो आमालाई मेरो बाबाले कति दुःख गरेर बचाउने कोसिस गर्नुभएछ भन्ने कुनै इतिहासको लागि पनि तपाईँले एउटा बाबाको भूमिका, एउटा श्रीमानको भूमिका तपाईँले निर्वाह गर्नुभएको छ होइन। यो उदाहरण अन्यत्र कसैको दिनु पर्दैन, किनभने तपाईँले गर्नुभएको छ। प्रवासमा कमाएको तपाईँले जे जता मात्रै गुमाउनु भएन, तपाईँले आफ्नो शरीरमा भएको पसिनालाई पनि तपाईँले आज गुमाउनु भएको छ, तपाईँले आँसु गुमाउनु भएको छ होइन। त्यो मात्र नै छोरी बुझ्ने पनि भइसकेको छिन्, छोरीले पनि केही बुझ्ने छिन् होइन। हामी यही कामना गरौँ। नानु तपाईँ त अब घरमा जानुहुन्छ होइन, यता आउँदाखेरि मामालाई मात्रै भनेर आउनुहुन्छ कि बिचबिचमा जान आउन मन लाग्दैन? मम्मीलाई भेट्न जाऊँ, बाबालाई भेट्न जाऊँ भन्ने लाग्दैन?
मन लाग्छ।
आउन टाइम हुन्न फेरि होइन, स्कुल जानु पऱ्यो। कति पढिरहनु भएको छ अहिले?
अहिले 3 क्लास।
3 क्लासमा। कहाँ बसिरहनु भएको छ?
अहिले म जडीबुटीमै सानीसँग।
जडीबुटीमा बसिरहनु भएको छ। ए दर्शक महानुभावहरू, हामीले यो पीडालाई जसरी तपाईँ समक्ष राख्यौँ ती व्यक्तिकै लागि राखिरहेका छौँ जसले अपराध गरेको छ। ती अपराध गरेका व्यक्तिहरू कुनै पनि तवरबाट टाढा हुन नखोज्दा राम्रो, किनभने आज यो जति बसन्त कुमार साईले आफ्नो पारिवारिक रूपमा भोगेको पीडा आफ्नै परिवारमा दाँजेर हेर्नुहोस्, तसर्थ उहाँले दिएका रायहरूले तपाईँको परिवारसँग मेल खायो भने तपाईँ के गर्नुहुन्छ? हामी यो अपेक्षा गर्न चाहन्छौँ। आज विशेष त एउटा छोरी 6 वर्षको उमेर हुँदा आमा दुर्घटना परिसके पश्चात महिनैपछि हप्तैपछि आफ्नो आमाको मुहार हेर्न, मात्रै मुहार हेर्न, शब्द सुन्न होइन मात्रै मुहार हेर्नुको लागि अस्पतालको शय्यामा पुग्दा आमाको स्नेह पाउने बेला कति पीडा हुन्छ आफैलाई कल्पना गर्नुहोस् त एकपटक। साँच्चीकै एउटा बच्चाले 6-7 वर्षदेखि 12-15 वर्ष हुन्जेलसम्म कति स्नेह पाउँछन्, एउटा आमाले कति माया दिनुहुन्छ सोच्नुहोस् त। दाँजेर हेर्नुहोस् आफैलाई, तपाईँको घरमा छोरी चेलीहरू छ, तपाईँको घरमा सानो बालबच्चा छ भने दाँजेर हेर्नुहोस्, योभन्दा ठुलो वेदना के पो हुनसक्छ। आज हामीले जसरी बसन्त कुमार साईको निरन्तर कुराकानी राखिरहेका छौँ र अर्को कुरा प्रहरी प्रशासन समक्ष हामी एउटा कुरा के राख्न चाहन्छौँ भने राखिएका सहमति आधारहरूलाई पनि तपाईँहरूले ध्यानाकर्षित दिनुभयो भने आज मृत्युको शय्यासँग यो अस्पतालको कोमामा पुर्याइएकी चेली तामाङको लागि न्यायिक बिन्दु बन्न सक्छ। आज यहाँबाट निकालेर कुनै छुट्टै बनाउने अथवा घरमा लिएर छुट्टै निको बनाउने छुट्टै सोच्नु भएको छैन। र अर्को कुरा अन्तिममा जाँदा जाँदै मैले भन्न चाहेको कुरा, जसरी नर्विकका डाक्टर सायदै यहीँकै डाक्टर हुनु रहेछ, उहाँले आफ्नो महँगी खर्चमा त्यहाँ राख्नुभयो, तसर्थ उहाँ अन्तिममा यहीँकै डाक्टर हुनुहुन्थ्यो र उहाँले नै अहिले कतै पनि उपचार सम्भव छैन भन्नुभएको छ। उहाँको आर्थिक हुन्जेलसम्म उपचार कहाँ हो कहाँ हुने जस्तो गरेर आज केही पनि छैन भन्नु साँच्चीकै यो अस्वाभाविक कुरा हो एउटा डाक्टरको लागि। हामी यो पनि भन्न चाहन्छौँ, आज मृत्युको शय्यासँग पुगेका व्यक्तिको अगाडि हामी उभिएर बोल्नु कुनै नौलो कुरा र कुनै परको कुरा चाहिँ रहेन। म यही कामना गर्न चाहन्छु। दाइ अन्तिममा के भन्न चाहनुहुन्छ, प्रहरी प्रशासन समक्ष पुग्नु भएको छ, प्रहरी प्रशासनबाट अथवा बानेश्वरबाट तपाईँले फोन आयो कि नै? तपाईँले अस्ति एसपीको नम्बर पनि ल्याउनु भएको
मैले चाहिँ फोन गरेको छैन, उहाँहरूले नि फोन गर्नुभएको छैन। म अन्तिममा यही भन्छु, हो मलाई उहाँलाई मात्रै म दोष दिन्छु कि म जस्तो यहाँ हेरेर नर्विकको डक्टर उहाँ मैले त्यही मात्रै होला भन्ठाने, तर होइन रहेछ, उहाँले यहाँ पनि हेर्नु हुँदो रहेछ। यहाँको डक्टर यहाँ काम गरेको र यहाँ आउँदाखेरिको र उहाँ जाँदाको उहाँको धेरै नै मैले बोलीचाली धेरै फरक छ। उहाँको डक्टर राजीव झा हो, यहाँ पनि उहाँ जस्तै सिनियर एउटा डक्टर हुनुहुन्छ, नाम कन्फ्युज छु म, सिनियर उहाँ सेम लेभलकै उहाँको जस्तो भनौँ, उहाँ नै सिनियर उहाँ नै सिनियर, दुइटै सिनियर हो। उहाँ चाहिँ यहाँ मात्रै हेर्नु हुनुहुन्छ भने उहाँले बोल्ने तरिका र उहाँले बोल्ने भाषा धेरै फरक छ। तर त्यस्तो नगर्नु प्लिज, किनभने भोलि यो पृथ्वी गोलो छ, तपाईँले जतिसुकै कमाउनु आफ्नो ठाउँमा छ, तर यो पीडा र दुःखमा चाहिँ तपाईँले यस्तो साथ दिनुहोस् कि मान्छे भनौँ कति गाडीहरू पल्टेर कति दुर्घटना भएर आउँछ, जसलाई त्यतिखेर कोही मृत्यु हुन्छन् त कोही बाँच्छन्, कोही धेरै त्यो टाउको घाउहरूले कुनै आफ्नो बोलेको के हो भन्ने कुरो पनि मान्छेले बुझ्दैन। त्यस्तो अवस्थामा सहयोग गर्ने एउटा डक्टरको कर्तव्य पनि हो। डक्टरलाई त पूजा गर्छन्, देउता नै भन्छन्, तर वास्तवमा यस्तो व्यवहार देखाएर मलाई मान्छेको अगाडि भेन्टिलेसनमा भएको बिरामीलाई चाहिँ जा भनेर त्यस्तो शब्द प्रयोग कहिले पनि नगरिदिनु होला। र अन्तिममा म यही भन्छु, मेरो छोरी र मेरो बुढीको लागि चाहिँ प्लिज मलाई न्याय दिनुहोस्। मलाई कसैसँग केही भन्नु छैन, मलाई हान्ने मान्छेलाई सजाय दिनुहोस्, उहाँले जे बोलेको थियो त्यो पुरा गर्नु दिनुहोस्। भनिहालेँ, मैले आज जति पैसा गुमाएँ गुमाएँ, म त्यो पैसा ल्याउनुहोस् पनि भन्दिनँ, तर मेरो छोरी ठुलो हुने जेलसम्म उसले यहाँ आएर कुर्दियोस्, म आफै उपचार गर्छु। म आफै एउटा छोरी र एउटा बुढीलाई चाहिँ उपचार गरेर राख्न सक्छु। म आफू बरु पछि आफ्नो ठाउँमा छ, म बुढो जे आफ्नो जे गर्छु या गर्दिनँ, म कुन तरिकाले हिँड्छु कुन तरिकाले हिँड्दिनँ, म आफ्नो ठाउँमा हिँड्छु। तर पनि मेरो छोरी ठुलो हुने जेलसम्म उसले अबदेखि आएर यहाँ बस्ने, म कुर्दिने काम गर्दै मात्रै भए पनि उपचार खर्च म आफै पुऱ्याउँछु। म कहिले पनि चेलीले आइया भन्ने शब्द प्रयोग मुखबाट आउनै दिन्न, म त्यतिसम्म गरेर राख्न चाहन्छु।
आज श्रीमतीको लागि जे जथा गर्नुभएको छ, आफ्नो बच्चालाई स्याहारे भन्दा बढी स्याहार्नुपर्छ। तपाईँ आफै सेक्युरिटी गार्डमा अथवा सुरक्षा गार्डमा अस्पतालमा काम गरिरहँदा आफैले परेको जति सबै आफै गर्नुहुन्छ। तसर्थ आज हामी यहाँ पुगेर यहाँका सबै दृश्यहरू अथवा कारुणिक दृश्य र कल्पनादायी दृश्य र दर्दनाक दृश्य तपाईँलाई देखायौँ। यी दृश्यहरू कसैको जीवनमा नआओस्, कसैको जीवनमा उहाँको बसन्त कुमार साईको जीवनको भोगाई कसैलाई नपरोस्, हामी यो कामना गरौँ। आफै पनि सुरक्षा गार्ड अथवा बेलुकादेखि उहाँले काम पनि गर्नुपर्छ। छोरी चाहिँ आज शनिबारको दिन भएर यहाँ आउनुभएको छ। एउटी आमा स्वाहा स्वाहा गर्दै भेन्टिलेटरमा सास फेरेको अवस्थामा आमा बोलेकै या झलझल्ती आउँछ होला जति बेला 6 वर्षकी छोरी थिए। हामीले यी सबै कुराकानी राख्यौँ र हामी अन्तिममा फेरि पनि भन्न चाहन्छौँ, जसरी अभिषेक केसी अहिले अस्ट्रेलियामा हुनुहुन्छ स्वयं उहाँको साधन, र जसरी सुजन पन्थी हुनुहुन्थ्यो प्युठानकै, उहाँले चलाएको साधन अथवा उहाँ बिना लाइसेन्सको हुनु चाहिँ उहाँले दुर्घटना बनाउनु भयो। र अन्तिममा हामीले दिनै पर्ने सन्देश के भने, सवारी साधन कसैलाई नदिउँ, आज चेली तामाङ जस्तो जीवन अरू कोही व्यक्तिले पनि बनाउन सक्छन्। र यो चेतनासँगै अथवा यो सन्देशसँगै हामी पनि आजको यो श्रृङ्खला अथवा आजको यो दर्दनाक कुराकानीका बीचबाट पूर्ण फलोअपका साथमा बिदा हुन चाहन्छु। नमस्कार।